राष्ट्रपतिको कदमप्रति जो विरोध गरिराखेका छन् यो देशको नागरिक हुनै सक्दैनन्। यदि साँच्चीकै यो देशको नागरिक हुन् भने एक हात सिन्दुर एक हात नागरिकताको विधेयक विषयलाई सच्याउनको लागि, परिमार्जन गर्नको लागि राष्ट्रपतिले जुन जुन कार्य गर्नुभएको छ तिनीहरूले विरोध गर्नुहुने थिएन। यो पनि सच्याएर ल्याऊ, छिटो हाम्रो नागरिकता देऊ भन्ने दबाब अर्कै किसिमको हुन्थ्यो। तर यो विधेयक फिर्ता भयो, त्यसको विरोधमा पुतला दहन गर्नु, के अरे आगजानी गर्नु, चक्काजाम गर्नु भनेको यिनीहरू हाम्रो देशलाई सिक्किमीकरण फिजीकरण गर्ने तत्परता छन्, पक्कै पनि कुनै देशबाट परिचालित छन् भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ। वास्तवमा राष्ट्रपतिज्यूलाई म सम्मान गर्न चाहन्छु, उहाँलाई धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। आज उहाँले यो नेपाल राष्ट्रले एउटा आमा पाएको छ, त्यसको लागि हामीले आम नेपाली जनताहरूले यसको विषयमा उहाँलाई धन्यवाद र सम्मान व्यक्त गर्न पर्दछ। र यो विषय के हो भने नागरिकता भनेको देशको एउटा कडी हो, देशको मेरुदण्ड हो। त्यसकारणले उहाँले जहाँ त्रुटि भएको छ त्यो त्रुटिलाई सच्याउनको लागि यसलाई परिमार्जन गरेर बृहत छलफल गरेर सबै नेपाली जनताहरूको भावनालाई समेट्ने गरी फेरि फेरि यही नागरिकताको सवाल पटक पटक नउठोस् भन्ने उद्देश्यले उहाँले चाहिँ एकचोटि प्रतिनिधि सभामा फेरि रिटर्न पठाउनु भएको छ।
अब जुन जुन बुँदाहरू तपाईँहरूले संशोधन गर्नुपर्छ भन्दै आउनु भएको छ, खास गरी वैवाहिक अङ्गीकृत नागरिकताको विषय जुन छ होइन, त्यो प्रतिनिधि सभामा फिर्ता आइसके पछाडि अब त्यो संशोधन हुन्छ होला त?
अब फेरि संशोधन भएन भने त जनताले उसलाई संशोधन गर्न बाध्यता पार्नुपर्छ। अब कुनै पनि यस्तो मुलुक छैन एक हात सिन्दुर एक हात नागरिक नदिने प्रावधान, कुनै पनि खोजेर ल्याइदिए हुन्छ। हामीले कानुनलाई एउटा देशको जुन कडीलाई हामीले राजनीतिकरण गर्नु हुँदैन, राजनीतिक राज्यलाई दुई भागमा बाँड्नु हुँदैन। देशका हामी सबै नेपाली जनताहरू हौँ। म भन्न चाहन्छु जस्तै आज विभाजित पार्न खोजेको छ यो पाँच दलीय गठबन्धन, राजनीतिक डाउमा अहिले नागरिकतालाई बजारीकरण गर्न खोजिराखेको सन्दर्भमा हामी पाएका छौँ। त्यसकारणले देशलाई दुर्घटनामा पुर्याउने गरी कुनै पनि कानुन बन्नु हुँदैन। राज्यको संरक्षण गर्नको लागि चाहिँ हामीले कानुन निर्माण गर्नुपर्छ र यो विषयमा चाहिँ राष्ट्रिय सहमतिबाट नागरिकता जस्तो विषय राष्ट्रिय सहमति खोजेर राष्ट्रिय सहमतिबाट पारित गर्नुपर्छ। नेपाली जनताहरू कोही पनि नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मूल्य मान्यताको साथ हामीले हाम्रो कुरा राख्दै आइराखेका छौँ र अब फेरि पनि हामी बृहत त्यो विषयमा छलफल गर्नेछौँ, भाग लिनेछौँ र हामीले हाम्रो देशको हितमा हुने गरी नागरिकता विधेयक पास गर्नेछौँ।
राष्ट्रपति कार्यालय एउटा स्वतन्त्र निकाय हो होइन, तर यहाँ उहाँले अब राष्ट्रपतिज्यूले नागरिकता विधेयक फिर्ता पठाइसके पछाडि उहाँलाई एमालेसँग जोडेर पनि विभिन्न खालका टीका टिप्पणीहरू यति बेला भइरहेका छन्।
अब यो चाहिँ गलत हो। हिजोको दिनमा पनि त तिनीहरूले हाम्रो पार्टीले हाम्रो नेकपा एमाले सरकारमा हुँदाखेरि अध्यादेश ल्याउँदाखेरि, किनकि अध्यादेश सम्बन्धी कुनै ऊ छैन, उहाँलाई अधिकार दिएको छैन, अनि उहाँले जस्ताको तस्तै उहाँले जस्तै दल सम्बन्धी अध्यादेश, अनि त्यसपछि उहाँ दोस्रो पटक यही पाँच दलीय गठबन्धन हाम्रो पार्टी पनि फुटियो, चोइटियो त्यही अध्यादेशकै कारण। यदि उहाँ हाम्रो पार्टीको भइदिएको भए हाम्रो दललाई चोइटिने किसिमको किन अध्यादेशलाई स्वीकृति दिनुहुन्थ्यो? यो कुरा पनि उहाँहरूले हेक्का राख्नुपर्ने जरुरी छ।
जुन अब खास गरी मध्य प्रदेशमा नागरिकताविहीन 5 लाख युवाहरू छन् भनिएको छ, उनीहरूले नागरिकताविहीन सङ्घर्ष समिति बनाएर पनि आन्दोलन गरिरहेका छन्, खासमा तिनीहरू चाहिँ को हुन् भन्नुहुन्छ तपाईँ?
देखाउनु पर्यो। मैले त अब तिनीहरू यदि राष्ट्रपतिको कदमप्रति जो विरोध गरिराखेका छन् यो देशको नागरिक हुनै सक्दैनन्। यदि साँच्चीकै यो देशको नागरिक हुन् भने एक हात सिन्दुर एक हात नागरिकताको विधेयक विषयलाई सच्याउनको लागि, परिमार्जन गर्नको लागि राष्ट्रपतिले जुन जुन कार्य गर्नुभएको छ तिनीहरूले विरोध गर्नुहुने थिएन। यो पनि सच्याएर ल्याऊ, छिटो हाम्रो नागरिकता देऊ भन्ने दबाब अर्कै किसिमको हुन्थ्यो। तर यो विधेयक फिर्ता भयो, त्यसको विरोधमा पुतला दहन गर्नु, के अरे आगजानी गर्नु, चक्काजाम गर्नु भनेको यिनीहरू हाम्रो देशलाई सिक्किमीकरण फिजीकरण गर्ने तत्परता छन्, पक्कै पनि कुनै देशबाट परिचालित छन् भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ।
अब नागरिकता विधेयकको बारेमा नेकपा एमालेका सांसद भीम रावल, तपाईँ लगायतका केही सांसदहरूले विरोध गरे पनि अब धेरैले चाहिँ मौन समर्थन गरेको जस्तो पनि देखियो होइन?
मौन समर्थन त होइन नि, हामी 33 जना सांसदहरू संशोधन हालेका थियौँ, 56 जना सांसदहरू हामीले त्यो विषयमा आफ्नो विरोध प्रकट गऱ्यौँ। त्यो भित्र अनि यदि मौन समर्थन भइदिएको भए हामी हुन्छ भन्थ्यौँ नि, किन हुन्न भन्यौँ? यो कुरा पनि तटस्थ त हामी तटस्थ कसरी हुन्छ?
तटस्थ बसेको देखियो नि होइन?
हामी आफ्नो कुरा राखेका छौँ, हुन्न भनेर विरोध गराइरहेछौँ भनेपछि त्यसलाई के मान्ने? त्यो संशोधन हालिसकेपछि त समितिमा पठाउनु पर्थ्यो नि, सदनैबाट रातारात पास गर्नुपर्ने कारण के? प्रचण्ड त्यही दिन के भन्छ भारतबाट आउनु र त्यही दिन विधेयक पास गर्नु भनेको त राम्रो कुरा होइन नि। कुनै पनि उनीले भारतसँग सम्झौता गरेर ल्याए कि यो कुरा आम नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी छ।
अब थोरै निर्वाचनको विषयमा पनि कुरा गरौँ। अहिलेको गठबन्धनले आगामी निर्वाचनमा पनि अब निरन्तरता गठबन्धनलाई दिने र अगाडि बढ्ने भन्ने खालको सहमति भएको छ र सिट बाँडफाँडको पनि छलफल यति बेला भइरहेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी त जसरी अगाडि बढिरहेछौँ त्यसरी अगाडि बढ्ने हो।
अब राप्रपासँग तपाईँहरूको पनि हुनसक्छ साँठगाँठ?
अब मलाई थाहा छैन त्यो विषयमा। अब पार्टीको निर्णय पछि के हुन्छ, केन्द्रीय कमिटीबाट के निर्णय पारित हुन्छ, त्यो पछिको कुरा मलाई थाहा छैन। र अहिलेको कुरा सन्दर्भमा गर्नुहुन्छ भने हामी नेकपा एमालेसँग डराएर 5 दलीय गठबन्धन बनेका छौँ। यो के हो भनेपछि यो देशलाई लुट्नको लागि विदेशीको इसारामा 5 दलीय गठबन्धन र आज तिनीहरू सिट बाँडफाँड गरिराखेका छन्। विदेशीले भने अनुसार तिनीहरूको निर्वाचन जित्नेछन् र भोलिको भविष्य यो देश अन्धकारमा धकेलिनेको लागि तिनीहरू यो देशभित्र हस्तक्षेप गर्नको लागि तिनीहरूको रणनीतिको साथ तिनीहरूले 5 दलीय बन्छ कि 6 दलीय बन्छ कि 8 दलीय बन्छ त्यो अब बन्दै जान्छ। तिनीहरूको कुरा पनि हामी सुनिराखेका छौँ। तर एमालेसँग डराएकै कारणले गर्दाखेरि तिनीहरूले एक्लै प्रतिस्पर्धा गर्न हिम्मत नभएर तिनीहरूले 5 दलीय गठबन्धन बन्दैछन्। हामी एमाले काफी छ, एक्लै पनि भिड्न तयार छ।
जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूसँग पनि भेट गर्नुभयो तपाईँको पार्टी अध्यक्षले भन्ने,
भेट अब राष्ट्रिय नेता हुन्, राष्ट्रपिता हुन्, राष्ट्र संरक्षक हुन्, राष्ट्र संवाहक हुन्। तपाईँ हामी गए पनि त हामीसँग भेट्नुहुन्छ नि। अनि ऊ पनि कुनै पार्टीको लिडर हो, भेट्दैमा के उनीहरूसँग काया पलटै भयो भन्ने कुरा हुन्छ?
चुनावी तालमेल हुन सक्छ कि भन्ने आशंका गरिएको छ क्या अहिले?
मलाई त्यो थाहा छैन। अब भाइ हामी बिट मारौँ, कार्यक्रम सुन्नु छ, हामी यो बाहिर बस्नुभन्दा होइन। ल हस्।
हस् हस्, thank you. ल।
सोधिएको थियो, राणा शासन गयो, राजतन्त्र गयो, अरू धेरै कुरा गए, तर अवस्था जहाँको तहीँ छ भनेर। होइन, जहाँको तहीँ छैन अवस्था। राणा शासनमा यस्तै थियो र राणा शासनमा यसै गरी महिलाहरू जागरुक भएर सभा सम्मेलन गर्थे, यसै गरेर सभा सम्मेलन गर्न पाइन्थ्यो। अनि शिक्षाको स्थिति के थियो? 2004 सालमा पहिलोपल्ट चारवटी महिलाले, 80 जनाले, 84 जना कि 80 जनाले एसएलसी पहिलोपल्ट नेपाललाई केन्द्र बनाएर, नेपालमा परीक्षा बोर्ड, परीक्षा केन्द्र नेपालमा रहेको 2004 सालमा पहिलोपल्ट, त्यसमा चारवटी महिला थिए, साना प्रधान, साधना प्रधान, अङ्गुर बाबा जोशी र अर्को एकजना, अहिले मैले नाम बिर्सेँ। चारजना महिलाहरू 4 सालमा उहाँहरू चारजनाले एसएलसी एपियर गरेर चारैजनाले पास गर्नुभएको थियो, अथवा चारजना महिला 4 सालमा सुरु भएको थियो हाम्रोमा। यो राणा शासनकै कुरा हो है, राणा शासन हुँदै एउटा चाहिँ कुरा के बुझ्नुपर्छ हामीले भने, नेपालमा अन्यत्र जस्तो सोसल डिस्क्रिमिनेसन, पुरुष र महिलाका बिचमा जेन्डर बायसनेस, जेन्डर डिस्क्रिमिनेसन नेपालमा त्यति रहेनछ। किनभने पहिलोपल्ट एसएलसी यहाँबाट परीक्षा केन्द्र हुँदाखेरि पहिलोपल्ट नै चारवटी महिला भाग लिएका थिए र त्यसको रिजल्टमा चारैजना महिलाहरूले पास पनि गरेका थिए एसएलसी। जे होस्, भर्खर हामी 8 सालमा महिला सङ्घ गठन गर्दै थियौँ, 8 सालमा भने उही ठाउँमा थियौँ र शुक्रराज शास्त्रीले गीता पाठ गर्दाखेरि फाँसी जानु परेको थियो। गीता पाठ गर्दा, गीताको व्याख्या गर्दाखेरि अत्याचारी शासकहरू उनीहरू चाहिँ जनताद्वारा जनताको आक्रोशमा पर्छन्, अत्याचारी शासक हुनु हुँदैन, शासकहरू प्रजालाई माया गर्ने हुनुपर्छ, अत्याचारी भयो भने तिनीहरूलाई जनताले लखेट्छन् भन्ने यस्तै केही प्रवचन गरेका थिए, त्यसकारण मारिएको थियो। अरूले के गरेका थिए? गङ्गालालहरूले के गरेका थिए? एउटा भाषण गरेका थिए गङ्गालालले जम्मा। टङ्कप्रसादहरूले बेनामे पर्चा छरेका थिए 97 सालमा, एउटा पर्चा छरेको र हो फाँसी दिएको थियो। आज पर्चा मात्रै होइन नि, पर्चा छर्र मात्रै होइन, चाहिने कुराको पर्चा, जागरणको पर्चा होइन, छारष्ट बोल्न पाइन्छ। योसम्म कसरी पुग्यो समाज? केही परिवर्तन भएन होइन। आज हामी 40% भन्दा बढी महिला प्रतिनिधित्वको कुरा गरिराखेका छौँ। 33% पार्लियामेन्ट जस्तो ठाउँमा पुगेको कुरा भनिराखेका छौँ। 33% आरक्षणको व्यवस्था गरेको कुरा गरिराखेका छौँ। समाज जहाँको तहीँ छ भन्ने कुरा हो। म प्रधानमन्त्री मात्र हुँदा मात्रै पनि 9 लाख जनसङ्ख्यालाई प्राय एउटा फेसन छ, गरिबी बढेको बढै छ भने म प्रधानमन्त्री हुँदा 9 लाख जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखा मुनिबाट गरिबीको रेखाभन्दा माथि उठाएका थियौँ। हजारौँलाई हामीले लाखौँभन्दा बढीलाई घर बनाएर वितरण गरेका थियौँ। खानेपानीका कति आयोजनाहरू बनाएर पुर्याएका थियौँ। काठमाडौँमा पानी मेलम्चीबाट ल्याइ पुर्याएका थियौँ। थुप्रै यस्ता काम कति हो कति गरेका थिए र भएका थिए र परिवर्तन आएको थियो। राम्रो सरकार भयो भने त्यस सरकारले धेरै चिज दिन सक्छ। राम्रो सरकार कसरी हुन्छ? तपाईँ हामी सजग भयौँ, सजगताका साथ भ्रमबाट मुक्त भएर ठिकलाई साथ दियौँ भने राम्रो सरकार बन्न सक्छ, राम्रो काम हुन सक्छ। अब हामी भ्रममा पऱ्यौँ, अलमलमा पऱ्यौँ, लोभमा पऱ्यौँ, अनेक चिजमा पऱ्यौँ, अनेक प्रकारका गलत सूचना, जानकारी वा सम्पर्क सम्बन्ध आदि इत्यादिबाट दुष्प्रभावित भयौँ, मिसलेड भयौँ हामी र गलतलाई साथ दियौँ भने त्यस्ताहरू विजयी हुन्छन्। त्यस्ता विजयी भए भने तिनले के गर्छन् भन्ने कुरा यो एक वर्षमा देखियो। यो गठबन्धनको एक वर्षको सरकारमा हामीले देख्यौँ, भोग्यौँ हामीले। अर्थतन्त्र ओह्रालो लाग्यो, राजनीति भद्रगोल भयो, संसद पङ्गु भएको छ, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन, अदालतमा मारामार छ, प्रधान न्यायाधीशमाथि 6 महिनाभन्दा बढी हुन लाग्यो, महाअभियोग लागेको छ, न्यायालयमा न्यायाधीशहरू हडताल गर्छन्, वकिलहरू कम्पु कनाते खेल्छन्, बहस गर्नुपर्ने वकिलहरू। त्यो त हामीले देख्यौँ त, युट्युबहरूमा देख्यौँ, टेलिभिजनहरूमा देख्यौँ। योभन्दा दुरावस्था, योभन्दा अराजकता, योभन्दा भद्रगोल, योभन्दा देशलाई ओह्रालो लगाउने कुरा के हुन सक्छ? त्यसर्थ हामीले राजनीति गर्नै पर्छ, तर राजनीति गर्नभन्दा अगाडि हामीले एउटा अठोट गर्न पर्दछ। हामी सत्यको पक्षमा राजनीति गर्छौँ, न्यायको पक्षमा राजनीति गर्छौँ, हामी विकासको पक्षमा, स्वच्छताको पक्षमा, पवित्रताको पक्षमा राजनीति गर्छौँ। हाम्रा पूर्वजहरूले सधैँ जोड दिएको पनि त्यही हो। त्यसमा पनि महिला दिदीबहिनीहरूले राजनीतिमा अझ बढी, अझ बढी महिला दिदीबहिनीहरूले राजनीतिमा ध्यान दिनुपर्छ, अझ बढी। र महिला आन्दोलनलाई विकृतिको बाटोमा जान दिनु हुँदैन, लान दिनु हुँदैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, महिला आन्दोलनका नाउँमा विकृतितर्फ अहिले यसो टिकटक हेऱ्यो भने हेरि नसक्नुहुन्छ। त्यो हामी सम्मान गर्छौँ सबैलाई, तर आफ्नो सम्मान आफैले भत्काउने खालका क्रियाकलाप गरेपछि त्यो बन्द गर्नुपर्ने हुन्छ। छिटो छिटो त्यो टिकटकबाट भाग्नुपर्ने हुन्छ, हेर्न नसकिने अवस्था। आफैले हामीले आफूले आफैलाई गलत बाटोतिर त्यता लान दिनु हुँदैन। महिला आन्दोलनलाई, महिला जागरणलाई, महिला सशक्तिकरणलाई गलत बाटोतिर जान दिनु हुँदैन। महिला सशक्तिकरण, महिला जागरण भनेको सही कुराका निम्ति, सही कामका निम्ति, समाजलाई सही बाटोमा, सभ्य बाटोमा, सुसंस्कृत बाटोमा, विकासको बाटोमा अगाडि बढाउने। त्यसकारण म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा युवा महिलाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रा पूर्वजहरूले असाधारण ढङ्गले हाम्रो सामाजिक सुप्रबन्ध स्थापित गरेका छन्। कतिपय त्यसमा विकृति छ, अज्ञानता छ, पछौटेपन छ, त्यसलाई हटाउनु पर्दछ र ती विकृतिहरू हटाएर अज्ञानताबाट सिर्जना भएका विकृति, गलत प्रथाहरू, गलत प्रचलनहरूलाई हटाएर राम्रा, सभ्य र असल परम्पराहरूलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउनुपर्छ। र म के राख्न चाहन्छु भने युवा महिलाहरू आज धेरै खुसीको कुरा हो। आम रूपमा भन्ने हो भने यो 41% महिला प्रतिनिधित्वभित्र युवाहरू चाहिँ युवाहरूलाई अगाडि बढ्नै दिएन, युवा अगाडि बढेको बढ्नै पाएनन् भन्ने त्यस्तो कुरा होइन। युवा कसलाई भन्ने, अब 18 वर्षमा मन्त्री त हुँदैन, 18 वर्षमा मन्त्री त हुँदैन नि, 20 वर्षमा मन्त्री भइहाल्दैन, हुनै पाउँदैन, कानुनले पाउँदैन। वडा सदस्य हुन कति हुनका लागि के हुन 21 वर्ष पुरा भएको हुनुपर्छ। यो यत्तिकै बनाएको होइन नि। त्यसकारण त्यो अलिकति परिपक्वता चाहिन्छ भनेर 18 वर्षमा मन्त्री बनाइदिएर त्यसरी हुँदैन। युवाहरूले यस्तो हुनु हुँदैन। मैले हिजो बोल्दाखेरि पनि भनेको थिएँ एक ठाउँमा कि युवाहरूले बुढा प्रोफेसरका पछि कति लाग्ने, युवा नै प्रोफेसर हुने, मै प्रोफेसर हुन्छु, छोड प्रोफेसर भनेर प्रोफेसरलाई हटाएर आफै विद्यार्थीले प्रोफेसर हुन्छु भनेर हुँदैन। त्यसका लागि समय लाग्छ। तपाईँ प्रोफेसर हुन सक्नुहुन्छ तर समय लाग्छ। यो पिएचडीका लागि कति वर्ष पर्खिने, यी बुढा प्रोफेसरका पछि पिएचडीका लागि कति कुद्ने, म आफै पिएचडी अहिले लिन्छु भनेर तपाईँले पिएचडी लिन सक्नुहुन्छ। त्यसका लागि तपाईँको मेहनत चाहिन्छ। हरेक क्षेत्रमा त्यस्तै हो। काम गर्न अल्छी, पर्खिन धैर्यताको कमी, योगदानभन्दा बढी। अहिले चलन कस्तो छ भने इमान बिनाको राजनीति गर्ने अनि आफ्नो योग्यताभन्दा बढी, योग्यता योगदानभन्दा बढी उपलब्धि र हैसियत खोज्ने, आकाङ्क्षा बढी हुने, जो पुरा हुँदैन अनि असन्तुष्ट हुने, असम्भव र अनुचित आकाङ्क्षाहरू राख्ने अनि त्यो प्राप्त हुँदैन अनि उफ्रिने। कतिले बुझ्दै बुझेको छैन, सजिलोसँग नबुझिकन बोलिदिने गरेको छ, नबुझिकन सजिलोसँग बोलिदिने गरेको छ। अब हामी चलाउँछौँ देश, मलाई त खुसी लाग्छ, हामी चलाउँछौँ देश। एक दिन घरबाट बाहिर निस्किएर नदौडिएको मान्छेले गफ के दियो भने अब यसपल्टको विश्व म्याराथनमा चाहिँ स्वर्ण पदक मैले लिन्छु, घरबाट म अब बाहिर निस्केँ। बिना अभ्यास हुँदैन, धेरै अभ्यासपछि मात्रै म्याराथन दौड दौड्न सकिन्छ। घरबाट कहिल्यै ननिस्किएको, अहिले फुत्त निस्क्यो, आमाले बनाएर दिएको खाना स्याट्ट खाएर बाहिर निस्किएर फुर्ती साथ स्वर्ण पदक मेरा हातमा भन्यो। 1 किलोमिटर दौड्न नपाइकन स्या स्या फ्या फ्या लल्याक लुलुक भइसक्छ। म्याराथन दौड भनेको 42 किलोमिटरभन्दा अलिक बढी हुन्छ। फुटबलको मैदानमा पसेको छैन, मैदानमा पस्दा के भन्छ भने अब यो के अरे मेसी सेसी आदि भन्ने छन् नि, यिनीहरू आउट, ए रोनाल्डो, रोनाल्डिनो, मेसी के जाति के जाति भन्ने सब आउट। अब म यिनीहरूको गोल्डन बुट सुट मैले खोज्छु, ए मेरा खुट्टाले लाउँछ, गफ दिएर हुन्छ त, पहिले त सिक्नु पऱ्यो नि। त्यसकारण हामीले।